अहिले हामीले 22 अर्ब डलरभन्दा बढी विदेशमा लगानी गरेका छौँ। त्यो भनेको मेनली ट्रेजरीमा लगानी हुन्छ। अमेरिकी डलरमा 60% अमेरिकन ट्रेजरीमा हुन्छ, त्यसपछि चाइनिज, इन्डियन उसमा हुन्छ। हाम्रो रेट अहिले एभरेज 3.8 को हाराहारीमा छ। अनि त्यो सेन्सिटिभिटी चाहिँ अमेरिकन ट्रेजरीको रेट नहुन्छ, तपाईँहरूलाई थाहा छ। पहिला 4% धेरै आउँथ्यो, अब अहिले अमेरिकन राष्ट्रपतिले पनि घटा घटा भनेको जस्तो 1% घट्दाखेरि हाम्रो अलमोस्ट 30-35 अर्ब रुपियाँ लस हुन्छ अमेरिकन ट्रेजरीमा। त्यही भएर चाहिँ अमेरिकन ट्रेजरी रेट हामीले यहाँ रेटको प्रभाव गर्ने 30% अथवा अलिकति छैन, अराउन्ड त्यतिको 60% राखेको हुनाले 1% त सिधै त्यो रूपमा हेर्नु होला। अनि त्यही सँगसँगै अमेरिकन ट्रेजरी सँगसँगै अरू कन्ट्रीहरूको ट्रेजरी रेटहरू पनि मुभ गर्ने भएको र हामीले एकदम सेफ एसेटहरूमा राख्ने गरे भएर त्यसको एउटा विकल्पको रूपमा सोभरेन वेल्थ फन्ड अलिकति बढी म्युचुअल फन्डमा राखौँ कि भन्ने कुराहरू छ। सो त्यसमा मान्यजीहरूलाई बढी इन्ट्रेस्ट भयो भने हामीहरू बसेर छलफल गर्न सक्छौँ। यो सेफ एसेट्सहरू पनि चुज गर्छौँ। अहिलेसम्म त्यही छ चलन। त्यो एउटा मैले भने यो वर्षको चाहिँ पनि हामी पोहोरको हाराहारीमै हुन्छ होला अथवा अलिकति बढ्न सक्छ किनभने रेट बढ्यो के भयो त मान्य पुष्पमल्लज्यूले भन्नुभएको यो विगत 10 वर्षमा कृषि सम्बन्धी कर 10 प्रतिशतले घट्यो भन्ने कुरो नहोला हजुर। यो 2076 सालमा एबिसी क्लासको कृषि कर्जा मैले क्विकली चेक गरेको थिएँ, उहाँ देखिनँ निस्किनु गयो 250 अरब थियो होइन, 2083 सालमा 710 अरब एबिसीबाट मात्रै गएको छ। सो कृषि कर्जाहरू हाम्रो नासिक गएको छ। सुन गयो गएन भन्ने कुराहरू अघि मान्य विक्रम खनालले सबैले उठाउनुभयो, त्यो हामीहरू इभ्यालुएसन गर्नुपर्छ। लास्टमा अलिक कुरा गर्छु हजुरहरूलाई, हामीले मैले ठ्याक्कै बिर्सेँ, उहाँले चाहिँ क्रेडिट फ्लो हुन नसक्नुमा मोनेटरी पोलिसीको देवराज थापा र अरू मान्यज्यूहरूले क्रेडिट फ्लो टार्गेट गरेको छ 12% टार्गेट गरेर 7% जति हुनुमा केन्द्र राष्ट्र ब्याङ्कको अथवा मोनिटरी पोलिसीको अरू जिम्मेवारी छ भनेर सोध्नुभयो। क्लियरली हामीहरूले जिम्मेवारी नलिने हुनु हुँदैन, सबै जिम्मेवारी हुन्छ। त्यो के भने क्रेडिट फ्लोको चाहिँ हामी एउटा इकोसिस्टममा बस्छौँ। इकोसिस्टममा बस्दाखेरि के हुन्छ भने क्रेडिट फ्लो चाहिँ हामीले जबरजस्ती कसैलाई दिएर हुँदैन। म सधैँ बाहिर भनेको मेरो बुवा किसानको रूपमा हुँदाखेरि अहिले यो चाहिँ कृषि लोन दिए भए फेरि मेरो बुवालाई बिजनेस गर्न आउँदैन जस्तो लाग्छ मलाई होइन। अब त्यो जग्गा सग्गा चाहिँ बिक्री हुन्थ्यो जस्तो अहिलेसम्म डर लाग्छ मलाई, चितवनको मान्छे भएको हुनाले त्यो नबेचे भएर बाहिरै हो लङ टर्म होइन। सो त्यो सेन्समा चाहिँ बिजनेस भने हेर्नुहोस् पढाएर आउने चिज पनि होइन, कसैको दिमागमा त्यो कामै गर्दैन, कामै गर्दैन। मलाई अहिले भन्नुहोस् तपाईँ 10 करोड रुपियाँ दिएर बिजनेस गर भने म सायद गर्न सक्दिनँ, म जुत्ता बेच्न सक्दिनँ, कपडा बेच्न सक्दिनँ, केही गर्न सक्दिनँ। त्यो चाहिँ हरेक मान्छेको आफ्नै वायर्ड भए हुन्छ, जबरजस्ती बिजनेसम्यान बनाउन सकिँदैन। बिजनेसम्यान बनाउनु जति ठुलो क्षमता के होइन, राज्यको चाहना नै त्यही हो, जब दिनु पर्दैन, ट्याक्स दिन्छ, बिजनेसम्यान हुनु त सबभन्दा डिजायरेबल हो नि त। केही देशहरू संसार सबभन्दा सम्पन्न देशहरूले बिजनेसम्यान क्रिएट गरेका हुन्छन्, अमेरिकाले गर्छ, 100वटा अप्सन्सहरू ब्याङ्क्रप्सी लहरू त्यसमा रिलेटेड लिएर आएको छ, चाइनाले अहिले गरिरहेको छ। एउटा बिजनेसम्यान क्रिएट गर्ने, उद्यमी क्रिएट गर्ने भनेको जबरजस्ती त गर्न सक्नु, त्यसको लागि इकोसिस्टमहरू चाहिएला। कतिपय कुराहरू मान्छे यो गल्ती गरे पनि प्रोटेक्ट गरिदिनु पर्ला, काम गर्दै जाँदाखेरि त्यो पनि गल्ती गर्छ, अनि सबै कुरामा गएर यहाँ खेर खिनेर ब्ल्याकलिस्टमा राखेर झ्याउमा गएर यिनीहरू त उद्यमी नबन्ना। यी सबै कुराहरू के भने राष्ट्रमै at the end of the day हामी हाम्रो सिंहदरबारको बिचको फरक हजुरहरूले याद गर्नुपर्छ। सिंहदरबार चाहिँ राजस्व उठाएर खर्च गर्ने ठाउँ हो, हामीहरूले उठाएर खर्च गर्छौँ। यहाँनिर रिटर्नहरू अथवा अरू केही सेफ्टीभन्दा बढ्ता चाहिँ तपाईँले एउटा कर उठाउनुभयो, हरेक वर्ष कर उठाउनुहुन्छ, खर्च गर्नुहुन्छ। त्यस कारण राष्ट्र ब्याङ्कले हजुरको पैसा मलाई दिने हो, हाम्रो राष्ट्र ब्याङ्कको आफ्नै पैसा भन्नु भएन। हामीले खालि मोनिटरी सिस्टम यसरी रहोस् कि यो केही मान्यज्यूहरूले ब्याजदर घटाइदियो हुन्थ्यो भन्नुभयो, अरू उतापट्टि मान्यज्यूहरूले बढाइदियो हुन्थ्यो भन्नुभयो। किन देशमा त सबै खालको मान्छेहरू छन्, सबैको आफ्नो आफ्नो अपेक्षा अनुसार उनीहरूले ब्याङ्क खातामा पैसा राखेका छन्। त्यसको एउटा ब्यालेन्स हामीले हेर्ने हो। पैसा कसैले नै नडुबोस् भनेर भन्नुलाई सबैको पैसा तिर्नु पऱ्यो। मैले यतातिर फर्बियरेन्स मेजर गरेर मान्छेहरूलाई चाहिँ तिम्रो अहिले तिर्नु पर्दैन भनेर भन्नुको अर्थ अर्कोतिर रिफ्लेक्ट हुन्छ। होइन, मैले तिम्रो ब्याजदर कम तिर भनेर भन्दा त्यसो नि रिफ्लेक्सन त अर्कोतिर हुन्छ, तिमीलाई कम दिन्छु भनेर भने हो। र at the end of the day हामीलाई राज्यले दिएको म्यान्डेट के हो भने, एक सरकारले विदेशी मुद्राहरूमा जुन छ त्यो म्यानेज गर्न हामीलाई दिएको छ, त्यो अनुसार कसैले विदेशमा छोराछोरी पढाउनु पऱ्यो, औषधि मूल्य गर्न पऱ्यो भने हामीले पैसाको कमी छैन अहिले। कसैले र मेटेरियल लिएर आउँछु फ्याक्ट्री खोल्छु भने पनि छैन।
विभिन्न कानुनी उसमा बसेर पैसाको हामीले केही कमी बनाएको छैन। अहिले हाम्रो हिस्ट्रीमै हामी सानो हुँदाखेरि 200-300 डलर लिएर विदेश गएको, अहिले त्यो अवस्था छैन। यो हामी सबले सम्झेको छौँ। त्यो भएको हुनाले म सधैँ भन्छु, बाहिर गएर IT व्यवसायहरूलाई विदेशमा लगानी गर्नु छोडिदिएका छौँ। 1 मिलियन डलरसम्म लगानी गर्नु दिन्छ, जुन कहिले नै हामीसँग त्यो क्षमता थिएन, होइन? IT व्यवसायहरूलाई सामान किन्नलाई केही गाह्रो छैन। अहिले हामीले पहिलाभन्दा तुलना गऱ्यौँ भने विदेशी मुद्राको लाइनमा राम्रो काम गरेका छौँ। जहाँसम्म स्वदेशी लोनहरूको कुरा छ, यो अलिकति बढी कम्प्लिकेटेड भएको छ। अघि परशुराम तामाङ उहाँले भन्नुभएको जस्तै बिचमा पनि राज्यले मजाले लोन लिइदिएको, जस्तो 74देखि 76सम्म वर्षमा चाहिँ 300 अरब डलरले लियो। त्यसले गर्दाखेरि क्राउड आउट भयो, इन्ट्रेस्ट रेट बढ्यो, लिक्विडिटी क्राइसिस बढ्यो, यता राज्यसँग पनि लोन बढ्यो, त्यसले गर्दा केही समस्याहरू आइदिए। हो, अहिले हामीले त्यो अवस्थामा चाहिँ मौद्रिक पोलिसीहरू बनाउँछौँ। मौद्रिक पोलिसीको बारेमा नर्मल्ली तपाईँहरूलाई थाहा छ, बाहिर छलफल गर्न त्यति धेरै त्यो सिक्रेट बनाउने हो। हामीले खालि राज्यले जे पोलिसी ल्याउँछ, फिस्कल पोलिसीलाई सफल बनाउने गरेर मौद्रिक पोलिसी डिजाइन गर्छ। र त्यसमा चाहिँ जहाँसम्म लोन फ्लोहरू छ, फिस्कल पोलिसी र मोनिटरी पोलिसीको कम्बिनेसनबाट हामीले नतिजा लिएर आउने हो। मान्यजीहरूलाई त्यही अनुसार बुझिदिनु हुन अनुरोध गर्छु। हस्, धेरै।